दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री। यहाँ पछाडि धेरै भिडभाड छ, के को होला भन्नु होला। जुन आजभन्दा 4-5 दिन अगाडि खजुरा गाउँपालिका वार्ड नम्बर 6 यो सिमलगाडीमा जुन 2 वर्षकी नानीलाई चितुवाले आक्रमण गरिसकेपछि नानीको घटनास्थलमै मृत्यु भयो र त्यो शव पनि 3 दिनपछि पत्ता लाग्यो। र अहिले यो सिमलगाडीमा मान्छे समुदाय सबैलाई एकदम त्रासित बनाएको छ। प्रत्येक घर घरमा डर त्रासले बसिरहेका छन्। आज यो ठाउँमा कहिले बाघ आउने, कहिले चितुवा आउने, धेरै कहिले कुखुरा खाने, कहिले कुकुर खाने, कहिले बाख्राहरू खाने, कहिले मान्छे खाने भइसकेपछि यो गाउँ नै त्रासित बनिसकेको छ। त्यसैले सबैको माग, सबैको अपिल, यो ठाउँमा अब बाघ चितुवा आउनु हुँदैन, हामी दिन प्रतिदिन अप्ठ्यारोमा बसिरहेका छौँ भनिसकेपछि हेर्नुहोस् त, आजभन्दा 5 दिन अगाडि 2 वर्षीय नानीको जुन चितुवाले आक्रमण गरिसकेपछि मृत्यु भयो, त्यही पनि 3 दिनपछि टाउको र खुट्टा मात्रै पत्ता लाग्यो। र आज बर्दिया राष्ट्रिय निकुञ्जबाट दुईटा हात्तीसँगै विभिन्न सुरक्षाकर्मी, आर्मी, सशस्त्र प्रहरी, विभिन्न र विभिन्न समुदायका सम्पूर्ण जनताहरू, आम नागरिकहरूले आज हात्तीबाटै नै विभिन्न साधनहरू प्रयोग गरेर, विभिन्न साध्यहरू प्रयोग गरेर, साधन प्रयोग गरेर यसरी हात्तीबाट अथवा विभिन्न ठाउँबाट जुन चितुवा बाघहरू समात्ने प्रयास हुँदैछ। दुईटा ठुला ठुला हात्ती आइसकेका छन्। यहाँ समुदायका मानिसहरू धेरै भेला भएका छन्। गिजरा सामुदायिक वनभित्र अहिले दुईटा हात्ती ल्याइसकेका छन्। अब छिट्टै नै यो गाउँ, यो टोल, यो जङ्गल, सामुदायिक जङ्गलभित्र हात्तीलाई परिचालन गरेर यसरी अब यहाँ भएका बाघ र चितुवालाई समात्ने, नियन्त्रणमा लिने भइरहेको छ। अब छिट्टै नै तयारी हुँदैछ। यहाँ धेरै समुदायबाट आउनु भएको छ। बाहिर पनि उत्तिकै धेरै हुनुहुन्छ भने यहाँ भित्र पनि हात्तीलाई हेर्ने, अब हाम्रो गाउँमा घटना घट्दैन, छिट्टै नै हात्ती छिट्टै नै अब बाघ र चितुवाहरू समात्ने हुनेछ भनेर खुसी अहिले एकातिर यो ठाउँमा घटना गर्दा, विभिन्न दिन घटना गर्दा दुःखी छ भने अब अर्को खुसीको कुरा भने अब हात्तीसँगै विभिन्न राष्ट्रिय निकुञ्जबाट, बर्दिया राष्ट्रिय निकुञ्जबाट आउनुभएका जुन अब हाम्रो ठाउँमा चितुवा बाघ समात्दैछ भनेर एकातिर यो समुदाय धेरै खुसीसँगै हात्तीलाई हेरेको हेरै भएर बसिरहनु भएको छ। अब छिट्टै नै परिचालना हुँदैछ यहाँ।